नेपाली भाषाको विषयमा चाहिँ अलिकति हाम्रो अहिलेको जो कोर्स हो नि, त्यो कोर्स अलिकति चेन्ज गर्नुपर्छ। अर्को कुरा वर्णविन्यासको बारेमा यो बेकारको झगडा विद्वानहरूले गरिरहनुहुन्छ, त्यसलाई एउटा स्थिर गर्नुपर्छ। किनभने यो वर्णविन्यास सम्बन्धी कुरा त 10-10 वर्ष 15-15 वर्षमा त्यो चेन्ज हुने कुरा हो। त्यस कारणले त्यसमा झगडा गरेर बस्नु हुँदैन। अहिले जसले जे लेखे पनि भएको छ, किनभने ह्रस्व लेखे पनि केही छैन, दीर्घ लेखे पनि केही छैन। यस किसिमको यो अनियन्त्रित अवस्थामा अहिले हाम्रो नेपाली समाज रहेको छ। त्यसैले गर्दा नेपाली भाषा जे लेखे पनि हुन्छ भन्ने मान्छेको मानसिकता आइराखेको छ। त्यस कारणले खास गरेर तत्सम शब्दको चाहिँ विद्यार्थीलाई समस्या नै छ। किनभने केटाकेटीले पढ्दाखेरि कुन तत्सम हो, कुन तद्भव हो, कुन आगन्तुक हो भनेर कसरी चिन्ने, त्यसका कुनै आधारभूत त्यस्ता किताबहरू त्यहाँ राखेको देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो तत्सम तद्भव र आगन्तुक नभनेर नेपाली भाषाको व्याकरण लेख्नुपर्छ। नेपाली भाषा ती सबै नेपाली भाषाका शब्द हुन् नि। तत्सम पनि नेपाली हो, आगन्तुक पनि नेपाली हो, तद्भव पनि नेपाली हो। र त्यस्ता नियमहरू हामीले खोज्नुपर्छ जसले गर्दा सबैलाई समेटोस् र विद्यार्थीलाई सिकाउन पनि सजिलो होस्। तत्सममा जस्तो लेखेको छ त्यस्तै लेख्ने, नेपालीमा चाहिँ यस्तो लेख्ने, के भनेको थियो मैले बुझेको छैन त्यसको अर्थ।